नमस्कार दर्शकवृन्द, म नवराज चालिसे कार्यक्रम बिजनेस फोरममा स्वागत छ। कार्यक्रम बिजनेस फोरममा हामीले उद्योग, व्यापार, श्रम, रोजगार लगायतका समसामयिक विषयवस्तुहरूमाथि बहस पैरवी गर्दै आएका छौँ। यसपटक हामी नेपालको वैदेशिक रोजगारका विविध पक्षहरूलाई केलाउने प्रयास गर्नेछौँ र यसपटक हामी नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घका अध्यक्ष विमल ढकाल आज हामीसँग स्टुडियोमा हुनुहुन्छ। विमलजीसँग आज हामी वैदेशिक रोजगारका विभिन्न पक्षहरूमा छलफल गर्नेछौँ। भर्खरै वैदेशिक रोजगारी व्यवसायमाथि छापा मारिएको छ र अहिले देशभरका वैदेशिक रोजगारी व्यवसायहरू आन्दोलित भएका छन् र स्मरणै छ, आज पनि नेपालका करिब 40 लाख युवाहरू वैदेशिक रोजगारीका सिलसिलामा खाडी मुलुक लगायतका देशहरूमा काम गर्दैछन् र नेपालको कुल बजेटकै आकारको हाराहारीमा रेमिटेन्स भित्रिरहेको छ। यद्यपि वैदेशिक रोजगारका व्यवसायमा विभिन्न खालका समस्या, टीका टिप्पणीहरू छन् र वैदेशिक रोजगार व्यवसाय अहिले पनि मर्यादित र सम्मानित हुन सकिरहेको छैन। यस व्यवसायमा विभिन्न खालका आरोप लाञ्छनाहरू पनि छन्। यिनै विषयमा आज हामीसँग वैदेशिक रोजगार व्यवसायी सङ्घका अध्यक्ष हुनुहुन्छ। यहाँलाई स्वागत छ स्टुडियोमा।
धन्यवाद।
विमलजी, जस्तो प्रहरीले केही दिन अघि मात्रै 17वटा वैदेशिक रोजगार व्यवसायी कम्पनीहरूमाथि छापा मारेको छ, यहाँहरूले विरोध गर्नुभएको छ हैन? र नेपाल सरकारले श्रम स्वीकृति, फ्री भिसा, फ्री टिकटको व्यवस्था गरेको थियो, तर त्यो राम्रोसँग लागू हुन सकेन, भनौँ न म्यान पावर कम्पनीहरू लागू गरेनन् भन्ने कुरा पनि गुनासो छ। भनेदेखि यो वैदेशिक रोजगार व्यवसाय आज आवश्यकता पनि छ, बाध्यता पनि छ, तर यो व्यवसायमा धेरै खालका समस्याहरू पनि छन्। आज पनि करिब 1500को हाराहारीमा नेपाली युवाहरू विदेश गइरहेको अवस्था छ, आज पनि छ। भनेपछि यति ठुलो घर घरबाट आज हाम्रा दाजुभाइहरू आज चाहिँ कामको खोजीमा विदेश गइरहेका छन्। यहाँ एउटा हामीसँग आँकडा पनि छ, जिडिपीको 29% योगदान गरेको वैदेशिक रोजगार व्यवसायलाई यो क्षेत्रका समस्याहरूलाई व्यवस्थित गर्न नेपाल सरकार र सङ्घले विभिन्न पहलहरू गर्न चाहिँ आवश्यक छ। र नेपालको कुल जनसङ्ख्याको 61% घर धुरीबाट आज कोही न कोही वैदेशिक रोजगारको सिलसिलामा काममा गइरहेको छ। भनेपछि देशमा बेरोजगारीको समस्या छ, रोजगारी छैन। भनेपछि आज पनि नेपाली युवाहरू विदेशमा गए पनि विभिन्न खालको समस्या पनि भोगिरहेका छन् र एउटा दुःखसाथ भन्नुपर्छ, अझै पनि वैदेशिक रोजगार व्यवसायका धेरै समस्याहरू छन् र गएका केही युवाहरूमध्ये हरेक दिन जसो दैनिक 2 देखि 3-4 जनाको लास आउँछ भन्ने कुरा हामी त्यो कुरा पनि बेला बखतमा त्यसको चर्चा परिचर्चा हुने गरेको छ। यिनै सन्दर्भहरू तपाईँहरूसँग आज हामी जोड्नेछौँ। यो प्रहरीले भर्खरै पनि 17वटा वैदेशिक रोजगार व्यवसाय कम्पनीमा चाहिँ छापा मारेको छ। यो के भएको होला? तपाईँ सङ्घको अध्यक्ष हुनुहुन्छ।
अहिले तपाईँले जे कुरा उठाउनुभयो अत्यन्त सान्दर्भिक कुरा उठाउनु भएको छ र नेपाल प्रहरीले केही दिन पहिला 17वटा मेनपावर कम्पनीमाथि छापा हान्यो। त्यो आफैमा नेपाल प्रहरीको क्षेत्राधिकारभन्दा बाहिरको कुरा हो, ऐन नियमको परिधिभन्दा बाहिर र कुनै पनि अधिकार नेपाल प्रहरीलाई कुनै पनि इजाजत प्राप्त वैदेशिक रोजगार कम्पनीमाथि गएर छापा हान्न पाउने कुनै पनि अधिकार छैन। नेपाल अधिराज्यको कुनै पनि ऐन नियमले अधिकार दिएको छैन। र हामीले मात्रै भन्न के खोजेको हो भने कुनै पनि निकायमा कसैले काम गर्दै जाँदाखेरि यदि ऐन नियमको परिधि नाघेर नेपाल सरकारका निर्णयका बरखिलाफमा कसैले काम गर्छन् भने त्यो काम गर्ने संस्था वा व्यक्तिलाई कारवाही हुनुपर्छ। हामी पनि कारवाही हुनुपर्छ भन्ने मान्यतामै अडेको छौँ, तर कारवाही कसले गर्ने र अहिले हाम्रो मुख्य विवादै यसैमा छ। र कारवाही गर्ने वैदेशिक रोजगार ऐन 2064 ले कुनै पनि इजाजत प्राप्त वाला वैदेशिक रोजगार कम्पनीले बदमासी गर्यो, यदि उसले ऐन नियमको बरखिलाफ काम गर्यो, यदि उसले नेपाल सरकारको निर्णयका बरखिलाफमा काम गर्यो भने त्यसलाई कारवाही गर्ने अधिकार वैदेशिक रोजगार विभागलाई मात्रै छ। र
प्रहरीले यसो गर्न सक्छ नि त, गल्ती गर्नेहरूमाथि अथवा दोषीहरूमाथि छानबिन गर्ने, कारवाही गर्ने अधिकार त प्रहरीसँग छ नि।
होइन, प्रहरीलाई छैन। वैदेशिक रोजगार नेपाल सरकारबाट इजाजत प्राप्त वैदेशिक रोजगार कम्पनीले गरेको काम कारवाहीको अनुगमन गर्ने, त्यसले गरेको काम चाहिँ ऐन नियमको परिधिभित्र गरेको छ छैन र त्यसको सम्पूर्ण कुराको अनुगमन गरेर त्यसलाई कारवाही गर्ने अधिकार वैदेशिक रोजगार विभागलाई मात्रै छ। नेपाल प्रहरीलाई कहीँ
निजामती कर्मचारी, सरकारी कर्मचारीले राम्रो अनुगमन नगरेको कारण प्रहरी गएको पनि हुनसक्छ नि त।
होइन, कसैले राम्रो काम गरेन भने त्यो ऐन नियम संशोधन गर्नु पर्यो अथवा त्यसलाई अधिकार सम्पन्न गराउनु पर्यो, त्यहाँ तपाईँको म्यान पावर बढाउनु पर्यो र सम्बन्धित ऐन नियमले जसलाई अधिकार दिएको छ त्यसले मात्रै गर्नु पर्यो नि। अधिकारै नभएको निकायले तपाईँको जथाभावी गर्न थाल्यो भने अहिले नेपाल प्रहरीले आज चाहिँ ल मैले त्यहाँ कुनै अनियमितता भएको थाहा पाएँ भने नेपाल प्रहरी जाला, अनि भोलि चाहिँ तपाईँको सशस्त्र प्रहरी जाला, भोलि राज्यको अर्को अङ्ग जाला, भोलि अर्को जाला।
जस्तो अहिले
तपाईँले यसले मुलुकमा अराजकता निम्ताउँछ कि निम्ताउँदैन? र हामीलाई ऐन नियम संविधान भन्ने चाहिने किन?
के देखिन्छ,
र हरेक क्षेत्र हरेक संस्थाको आफ्नो क्षेत्राधिकार, उसको कार्यविभाजन गर्ने हो र आफ्नो कार्यक्षेत्रभित्र रहेर काम गर्ने हो। र आफ्नो क्षेत्रै नभएको क्षेत्रभन्दा बाहिर गएर यदि कसैले काम गर्न थाल्यो भने तब त्यसले भोलि मुलुकमा के होला तपाईँ आफै भन्नुहोस् न।
यहाँहरूमाथि एउटा आरोप पनि छ नि, सरकारले व्यवस्था गरेको फ्रि भिसा फ्री टिकटलाई चाहिँ दुरुपयोग गरे म्यान पावर कम्पनीहरूले भन्छन् नि।
हजुर, हामीले दुरुपयोग गरेका छैनौँ। र तपाईँले अहिले पनि साह्रै महत्त्वपूर्ण यो कुरा उठाउनुभयो। नेपाल सरकारले जतिखेर फ्रि भिसा फ्री टिकटको निर्णय गरेको थियो र हामीले त्यतिखेर के भनेका थियौँ भने फ्रि भिसा फ्री टिकटका हामी पनि पक्षपाती हौँ र हामी पनि चाहन्छौँ गरिब नेपाली दाजुभाइहरू एकदमै सस्तो र सुलभ तरिकाले उहाँहरू विदेश जान पाउनुपर्छ, उहाँहरूले चर्को मूल्य तिरेर जानु हुँदैन र उहाँहरू सरल र सहज हिसाबले विदेश जान पाउनुपर्छ। त्यो मान्यतामा हामी पनि अडिग छौँ र त्यसमा नेपाल सरकारलेसँग हामी सहकार्य गरेर अगाडि बढ्न तयार छौँ। तर तत्कालीन अवस्थामा तत्कालीन नेपाल सरकारका श्रम तथा रोजगार राज्यमन्त्रीज्यूले निर्णय गर्नुभयो। त्यो निर्णयका पछाडि नेपाली जनता नेपालीका लागि हितका लागि उहाँले गर्नुभएको थिएन, यो कुनै गलत उद्देश्यले गलत मनसायले उहाँले गर्नुभएको थियो। र हामीले उहाँलाई त्यतिखेर पनि अनुरोध गऱ्यौँ, तपाईँले अहिले हतारमा यो निर्णय नगर्नुहोस्, सहकार्य गरौँ र हामी पनि यसका पक्षपाती छौँ। फ्रि भिसा फ्री टिकटै लागू गर्ने हो, विदेश जाने नेपालीहरूलाई तपाईँको सकिन्छ भने निःशुल्क रूपमा पठाउने हो।
जस्तो यो फ्रि भिसा फ्री टिकटको चाहिँ,
कसैसँग मैले भन्दैछु शुल्क लिएर पठाउने होइन। र यसलाई केही समय हामी होमवर्क गरौँ, तयारी गरौँ, तयारीका साथ लागू गरियो भने हामीले विदेशबाट पाउने हाम्रा रोजगारीका अवसरहरू पनि यथावत रहन्छन्, गुम्दैनन् र जाने नेपाली दाजुभाइहरू पनि सस्तो र सुलभ तरिकाले जान पाउनुहुन्छ। र यसलाई तयारीका साथ गरौँ भनेर हामीले अनुरोध गर्दाखेरि तत्कालीन श्रम तथा रोजगार मन्त्रीले हाम्रो कुरा नसुनेर हजार हजारमा एउटा सस्तो लोकप्रियताका लागि एउटा निर्णय गर्नुभयो। र हामीले त्यो निर्णय उहाँले गर्दै गर्दा हामीले के भने हाम्रो त्यसैका उसमा 17 दिन हाम्रो आन्दोलन भयो र हामीलाई केही अब मिडियाका साथीहरू अथवा जनमानसले नबुझेर चाहिँ हामीलाई चाहिँ पैसा उठाउन पाउनु पर्यो र सस्तोमा पठाउँदैनौँ भनेर यिनीहरूले यसरी आन्दोलन गर्यो भनेर गलत तरिकाले व्याख्या पनि गरियो, गलत तरिकाले प्रस्तुत गरियो र यथार्थ त्यो थिएन। हामीले होइन, मैले यसमा मैले सकेँ होइन, मैले यसको आपत्ति हाम्रो के भने यसलाई बिना पूर्वाधार लागू गरियो र यसले गर्दा हामीले पाउने रोजगारीका अवसरहरू गुम्छन्, भोलि विदेशबाट आउने हाम्रा कोटाहरू गुमेर अर्को मुलुकतिर जान्छ र यो जाने नेपालीहरूलाई अब रोजगारैको अवसर नभएपछि तपाईँको कहाँबाट फ्रि भिसा फ्री टिकट, रोजगारीको अवसर हुँदैन, फ्रि भिसा फ्री टिकट सस्तोमा पठाउने हो।
जस्तो फ्रि भिसा फ्री टिकटमा केही जस्तो यहाँहरूको के आपत्ति के को विषय त यो?
जब हामीले पाउने सम्भावना रोजगारीको अवसरै हामीबाट जान्छन्, बन्द हुन्छन् भने त्यसपछि त कोही बाहिर जान पाउने सम्भावनै हुँदैन। त्यसैले हामीले चाहिँ यसलाई चाहिँ व्यवस्थित गरौँ भनेको थियौँ। र यसका पछाडिको उद्देश्य के थियो भने नेपाल हो एउटा मलेसिया हाम्रो राम्रो गन्तव्य मुलुक हो, हामीसँग हावा पनि मिल्ने र त्यहाँको कामको प्रकृति पनि अत्यन्त राम्रो, हरेकले भित्र इन्डोर काम, तपाईँको फ्याक्ट्री वर्करहरू तपाईँको बाहिर काम गर्नु पनि नपर्ने, आउटडोर काम छैन, इन्डोर काम सबै। र त्यो मुलुक नेपालीका लागि बन्द गराएर बङ्गलादेशी खोल्ने एउटा ग्रान्ड डिजाइनमा भएको थियो। र हामीले त्यतिखेर त्यही भनेका थियौँ। मैले तपाईँको मिडियामा पनि आएर त्यतिखेर मलाई इन्टरभ्यू लिनुभएको थियो, मैले त्यतिखेर भनेको थिएँ र मैले सकिहालेँ।
जस्तो एउटा कुरा छ नि, यहाँलाई म एउटा कुरा
र त्यो रिजल्ट अहिले आएर देखियो। अहिले हेर्नुहोस् तपाईँले मलेसिया र बङ्गलादेशका बिचमा श्रम सम्झौता भएर 15 लाख बङ्गलादेशीलाई 3 वर्षभित्रमा 15 लाख बङ्गलादेशी मलेसिया लाने भनेर दुई देशका बिचमा सम्झौता भएको छ। र मलेसियाको पर इयर उनीहरूको रिक्वायरमेन्ट कति हो भने विदेशी कामदार उनीहरूलाई 4.5 देखि 5 लाख हो र उसलाई चाहिने प्रति वर्ष 4.5 देखि 5 लाख कामदार चाहिन्छ र 3 वर्षका लागि उसले 15 लाख बङ्गलादेशी लिने भनेर सम्झौता गरिसक्यो भने त अब उसले त सबै कामदारहरू बङ्गलादेशबाट लान्छ। र नेपालीका लागि त तपाईँको अब तपाईँले घोषित रूपमै मैले नेपाल बन्द गरेँ भनेर भन्नु पर्दैन नि, अब स्वतः बन्द भयो र जुन डिजाइनमा गरिएको थियो त्यही अनुसार यो अहिले भएको छ। त्यसैले मैले कुनै पनि निर्णय कुनै पनि सरकारी अधिकारीले निर्णय गर्यो भन्दैमा तत्कालीन रूपमा सस्तो लोकप्रियता कमाउनको लागि गरेको, यसलाई अनुरोध मेरो के भने यसलाई यथार्थ बुझिदिनुहोस्। अब अहिले एउटा त्यत्रो राम्रो गन्तव्य मुलुक बन्द भएको छ, अब यसको जिम्मेवारी कसले लिने हो ल भन्नुहोस् त? त्यो तत्कालीन राज्यमन्त्रीले गरेका निर्णयका कारणले नेपालले मलेसिया जस्तो राम्रो एउटा गन्तव्य मुलुक गुमाउनु परिरहेछ। अनि अब यो यसको जिम्मेवारी लिने कसले? हामीले त यस्तै अवस्था आउँछ, त्यसमा यसलाई राम्रोसँग तयारी गरौँ, सम्बन्धित मुलुकसँग श्रम सम्झौता गरौँ र श्रम सम्झौता गर्दाखेरि हामीले नेपालीले पाउने कोटा प्रति पर इयर कति कोटा पाउने हो त्यसलाई निर्धारण गरौँ, ग्यारेन्टी गरौँ। त्यो गरिसकेपछि यसलाई लागू गरौँ। यो लागू गरेपछि त त्यो मुलुकले हामीलाई दिने कोटा अर्कोतिर डाइभर्ट गरेर अर्कोतिर जान पनि सक्दैन, बाध्यतात्मक पोस्ट नेपालीलाई दिन्छ अनि नेपाली त्यसपछि सस्तो र सुलभ तरिकाले जान पाउँछन् र हाम्रो कोटा ग्यारेन्टी हुन्छ। त्यो गरौँ भनेर हामीले हाम्रो मागै त्यति थियो। अब तत्कालीन मन्त्रीजीले त्यो कुरा नसुनिकन उहाँले सस्तो लोकप्रियतालाई हतारमा अथवा कुन ग्रान्ड डिजाइनमा त्यो गर्नुभयो, अब त्यसको रिजल्ट अहिले आइरहेछ र हामीले त गलत कुरा भनेका रहन्छौँ नि।
होइन, जस्तो हामी के देखिन्छ भने हाम्रा युवाहरू अझै पनि गाउँघरमा ऋण काटेर होइन दुःख जिलो गरेर निकै दुःखका साथ विदेश गइरहेका छन्।
हजुर
र यहाँले बङ्गलादेशको उदाहरण दिनुभयो र हाम्रा म्यान पावर कम्पनीहरूले चाहिँ हतार हतार हाम्रा युवाहरूलाई विदेश पठाउँछन्, उडाउँछन् होइन।
हजुर
उनीहरूलाई दिनुपर्ने तालिम भनौँ न त्यो खालको सबै कुरा नसिकाइकन, दक्ष नबनाइकन हामी चाहिँ भनौँ न केही पैसाको भरमा अथवा केही एजेन्टको रूपमा चाहिँ उनीहरू बाहिर जान्छन्। तर यहाँले बङ्गलादेशको कुरा गर्नुभयो, अरू देशहरूमा चाहिँ जुन कम्पनीमा गएर भोलि गएर काम गर्ने हो उनीहरूलाई सबै कुरा सिकाएर तयारीका साथ पठाइन्छ। तर हामी कहाँ के त एयरपोर्टबाट प्लेन उडाइदिएपछि हाम्रा चाहिँ वैदेशिक रोजगार व्यवसाय कम्पनीहरू ढुक्क साथ बस्छन् भन्ने आरोप चाहिँ छ।
होइन होइन नवराजी, त्यस्तो होइन।
र पछि चाहिँ र उहाँहरू जो वैदेशिक रोजगारमा गएका युवाहरूको परिवारले अभिभावकहरूले सम्पर्क गर्दा जुन खरी यहाँलाई भेट्न खोज्दाखेरि सम्पर्क गर्नु खोज्दाखेरि यहाँहरू सम्पर्कमा आउनुहुन्न भन्ने कुरा छ।
यो तपाईँले जे कुरा उठाउनु भयो नि, मलाई लाग्छ यो यस कुनै पनि सत्यता छैन यसमा। हामीले कोही पनि नेपाली युवाहरूलाई बाहिर पठाउँदाखेरि कुन कम्पनीमा जाने हो अथवा कुन मुलुकमा जाने हो, कुन कम्पनीमा जाने हो, कस्तो प्रकृतिको काममा जाने हो र कति तलब सुविधा कति हुन्छ, त्यो सबै कुराहरू यथार्थ बुझाइसकेपछि मात्रै पठाउँछौँ। अब एकाध तपाईँको समस्या आएका होलान्, कहिलेकाहीँ हामीलाई उताको इम्प्लोयरले पनि हामीलाई चिट गरिरहेको हुन्छ, एउटा कुरा भन्छ, त्यहाँ गइसकेपछि उसले जस्तै हामीलाई नै उ गर्छ, हामीलाई नै चिट गरिदिन्छ। त्यस्तो बेलामा हामी आफ्नै पहलमा हामीले यसलाई सेटलमेन्ट गराउँछौँ। अब एकाध त्यस्ता समस्या आएका होलान्, होइन भने कहीँ तपाईँले भने जस्तो त्यस्तो कहीँ कहीँ हुँदैन। त्यो नभए यो एकदमै नभएको कुरा, यसलाई अतिरञ्जित हिसाबले अलि नेगेटिभ हिसाबले यसलाई बाहिर प्रस्तुत गरिरहेको छ, त्यो केही पनि होइन। अरू बाहिर जानेलाई अब ट्रेनिङ होइन, ट्रेनिङ वर्कर भनेको हजुर
जस्तो छ नि हाम्रा गाउँका युवाहरू बाहिर जाँदाखेरि तपाईँहरू के आधारमा पठाइरहनु भएको छ त?
होइन, गाउँका युवाहरू त तपाईँले जस्तो किसिमको कामको प्रकृति आउँछ, जस्तो किसिमको डिमान्ड आउँछ, त्यही अनुसार उनीहरूलाई यथार्थ कुरा बताएर पठाउँछौँ हामीले। जे तिम्रो यस्तो खालको काम हो, यस्तो यो हजुर होइन होइन, त्यस्तो होइन, त्यस्तो होइन, यसलाई त होइन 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 नवराज, यसलाई एकदमै यो गलत तरिकाले अब एकाध कोही कसैले कोही एउटाले गल्ती गरे होला, त्यसलाई सम्पूर्ण यो व्यवसाय सम्पूर्ण व्यवसायले नै बदनाम गर्ने किसिमले प्रस्तुत गर्नु भएन।
तालिम दिन्छ दिँदैन? तपाईँहरूले हतार हतारमा पासपोर्ट दिनुहुन्छ, भिसा लगाउनुहुन्छ, पठाउनुहुन्छ भन्ने कुरा छ नि।
र हामीले जस्तो प्रकारको हाम्रो डिमान्ड आउँछ, जस्तो होइन अभिमुखीकरण तालिम दिने नेपाल सरकारले मान्यता प्राप्त संस्थाहरू छन्, अब त्यो अधिकार हामीलाई छैन।
अभिमुखीकरण तालिमहरू हुनसक्छ होइन?
सुन्नुहोस् न, होइन अभिमुखीकरण तालिम होइन प्रमाणपत्र होइन, अभिमुखीकरण तालिम नलिइकन कोही पनि जाने युवाले श्रम स्वीकृति पाउँदैन।
अभिमुखीकरण तालिमको प्रमाणपत्र होला उनीहरूसँग, तर उनीहरूसँग
अभिमुखीकरण तालिम होइन सरकारले छैन, होइन त्यो सुन्नुहोस् न, प्रमाणपत्र होइन, होइन
होइन। हामी के देखिन्छ, म एउटा कुरा भनिहालेँ, अभिमुखीकरण तालिम र स्वास्थ्यको जुन प्रमाणपत्र हुन्छ नि, मेडिकल जाँचको, त्यो मेडिकल जाँचको अभिमुखीकरण तालिम।
मैले तपाईँलाई यो कुरा होइन होइन एकदम एकदम नवराजी, मैले तपाईँलाई होइन मैले एकदम क्लियर गराएँ, मैले तपाईँलाई क्लियर गराएँ। अब एकाध कसैको आएको छ भने अब त्यस्तो कुराहरू कोही कसैले कुनै कम्पनीले त्यो गर्यो भने तपाईँले मलाई पनि जानकारी गराउनुहोस् होइन। तपाईँ अब तपाईँहरू पनि पत्रकार होइन, राष्ट्रको चौथो अङ्ग हो, सचेत गराउने तपाईँहरूको पनि जिम्मेवारी भन्नुहोस्। तर समग्रमा के भने हामी कसैले अभिमुखीकरण तालिम दिने नेपाल सरकारले स्वीकृति दिएका संस्थाहरू छन्, अब त हामीले दिनु पाउँदैनौँ। हाम्रो अफिसले हामीले आफैले होइन उनीहरूले मैले सकेँ यसलाई, तपाईँको कुरा सकेँ, अनि यो होइन मैले सकेँ, अभिमुखीकरण तालिम त्यो संस्थाले दिन्छ।
अध्यक्षजी, म एउटा कुरा म एउटा प्रश्न पार्न चाहन्छु।
हामी कुनै पनि कामदार विदेश जाने भइसके पछाडि सरकारले तोकेको कोर्स छ, त्यो कोर्स पुरा गर्न त्यो अभिमुखीकरण तालिम केन्द्रमा पठाइदिन्छौँ, त्यहाँ उनीहरू पढ्छन्। त्यो पढिसके पछाडि उसले त्यहाँबाट प्रमाणपत्र लिएर आउँछ, त्यो प्रमाणपत्रको आधारमा हामीले श्रम स्वीकृति निकाल्छौँ, पठाउँछौँ। र मेडिकल पनि नेपाल सरकारले तोकेका मेडिकलहरू छन्, नेपाल सरकारमा सूचीकृत भएका मेडिकल सेन्टरहरू, र त्यो मेडिकल सेन्टरमा गर्न हामीले मेडिकल गर्न पठाउने हो। त्यो मेडिकल सेन्टरले मेडिकल गर्छ, मेडिकल गरिसके पछाडि मेडिकल फिट छ भने त्यो मेडिकल फिट भइसके पछाडि उसको हामीले स्वीकृति निकाल्छौँ।
अध्यक्षजी, म एउटा कुरा भन्छु नि, यो व्यवसायका के समस्याहरू र यसलाई चाहिँ यो व्यवसायलाई चाहिँ शुद्धिकरण गर्नु पनि आवश्यकता छ, यहाँ मान्नुहुन्छ त्यो कुरा होइन?
हजुर छ छ छ एकदम एकदम होइन, यसलाई व्यवस्थित र मर्यादित बनाउनु पर्ने आवश्यकता छ, त्यसमा हामी एकदम तल्लीन छौँ।
जस्तो हाम्रो मान्यता छ, यहाँ जस्तो व्यवसायी जो नेतृत्वमा आउनुभएको छ यसलाई अझ व्यवस्थित, अनुशासित, मर्यादित बनाउनु पनि आवश्यकता छ।
हो हजुर छ छ छ एकदम छ।
म धेरै जस्तो कुराहरू हामी एयरपोर्टमा पनि देख्छौँ, एकदम भद्रगोल तरिकाले होइन, गाउँबाट झोला बोके, जे जति पैसा बारी बेचे अथवा घर बेचे अथवा के ऋण काटेर उनीहरू काठमाडौँ आए होइन, आइसकेपछि उनीहरूलाई केही कुरा पनि सिकाइँदैन।
हजुर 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 हजुर
ठिक छ, हामी कहाँ मेडिकल जाँचको नि प्रमाणपत्र दिन्छ, त्यो पैसा बुझायो भने पाइँदो रहेछ। अनि अर्को कुरा चाहिँ अभिमुखीकरण तालिम साँच्चीकै तालिम क्या, त्यो प्रमाणपत्रको तालिम होइन।
हजुर हजुर
किन हाम्रा युवाले पठाएको रेमिटेन्सले देश चलाउनु परेको छ। आज हाम्रा देशका नेताहरू, अर्थविदहरू देश रेमिटेन्सले धानेको छ भन्छन् भने तिनै युवाहरूलाई हामी पठाइरहेको छौँ जो राष्ट्रको नाम लिएर गइरहेछन्, नेपाल भनेर गइरहेछन् होइन।
हजुर हजुर
त्यस्ता नेपालीहरूलाई हामी पठाउँदैछौँ भने उनीहरू सक्षम भएर सक्षम युवाहरू गइदियो भने पो उनीहरूले चाहिँ काम गर्न सक्छन् र रेमिटेन्स यहाँ आउँछ, शानदारसँग त्यसको प्रयोग हुन सक्छ। उनीहरूलाई नै दुःख छ, घाइते भए अपाङ्ग भए भन्ने दुःख हो नि हो।
हो
त्यसमा तपाईँहरू नेतृत्वले अबको दिनमा अभिमुखीकरण तालिम र मेडिकल जाँचलाई व्यवस्थित गर्नु आवश्यक छ कि छैन भन्नु
होइन होइन एकदमै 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 व्यवस्थित, अहिले पनि व्यवस्थित छ। तपाईँको अहिले पनि नेपाल सरकार वैदेशिक रोजगार विभागले यो अभिमुखीकरण तालिम दिने संस्थाहरूको सबै कुरा अनलाइनमा राखेको छ। त्यो तपाईँको गएर इन्ट्री गर्यो अनि त्यसले आफ्नो कोर्स चाहिँ सरकारले तोकेको कोर्स पुरा गरेको गरेन भन्ने कुरा त्यो सबै अनलाइनमा हुन्छ। टाइमसम्म पढ्नुपर्छ, पढाएर मात्रै पढाउँछ। सरकारले तोकेको जे कोर्स हो त्यो कोर्स हामीले पढाएका छौँ।
र त्यो एउटा सरकारले स्वीकृत गरेको संस्थाहरू छ, त्यो संस्थाहरूबाट पढाउनुपर्छ र त्यहाँ पढाएर यसमा चाहिँ तपाईँले भने जस्तो लाइसेन्स लिन्छ उ गर्छ भन्ने चाहिँ सम्भावना छैन। अहिले त्यो सम्भावना कसैले अनि गर्न पनि सक्दैन।
विगतमा धेरै कुरा यस्तो आउँथ्यो।
केही कुरा कमी कमजोरी भएको भएर त्यो पनि अहिले सुधारिएर आएको छ र त्यो तपाईँ अहिले सबै कुरा तपाईँ अनलाइनमा देखिन्छ। त्यसैले गर्दाखेरि यसमा तपाईँको यताउता गर्ने भन्ने समस्या छैन, कसैले गर्न सक्दैन। र स्वास्थ्य परीक्षण पनि सरकारले तपाईँको स्वास्थ्य परीक्षण केन्द्रमा गएर जाने उनीहरूले स्वास्थ्य परीक्षण गराउँछन् र त्यो स्वास्थ्य परीक्षणमा फिट भएको चाहिँ त्यसको सर्टिफिकेट स्वास्थ्य परीक्षण प्रमाणपत्र पाइसके पछाडि अनि उसको चाहिँ भिसा प्रोसेस गरेर उसलाई पठाउने हो।
हामी के सुन्न आउँथ्यौँ, हामी के सुन्नमा आउँथ्यो स्वास्थ्य परीक्षण पनि।
अब एकाध सुन्नु न, होइन नि, एकाध कसैले अब त्यो तपाईँले भनेर भनिसक्नुभयो, एकाध कसैले अब त्यत्तिकै बनाइदिन्छ के गर्छ भने अब त्यो त स्वास्थ्य परीक्षण उसले जिम्मा लिनु पर्यो। मैले त्यसैले भने अब स्वास्थ्य परीक्षण केन्द्रले पनि गर्नु भएन, त्यो त भोलि स्वास्थ्य उनीहरूलाई पनि सरकारले निगरानी गर्नु पऱ्यो नि। मेडिकल गर्न गएको कोही पनि नेपाली युवा उसको चाहिँ अब मेडिकलै नगरिकन उसले प्रमाणपत्र दिन्छ के त्यस्तो गर्छ भने अब गर्नु पऱ्यो।
अब यो एउटा पाटो भई, अब अर्को पाटो म जान्छु।
अब त्यो मलाई लाग्छ त्यस्तो सम्भावना छैन, किनभने भोलि गएर त्यो मान्छे फर्केर आयो भने, विदेश गएर मेडिकल अनफिट भएर फर्केर आयो भने त्यसको जिम्मेवारी मेडिकल सेन्टरको पनि हुन्छ, मेडिकल सेन्टरले क्षतिपूर्ति तिर्नुपर्छ।
अब अर्को पाटो एकछिन, अर्को पाटो अध्यक्षज्यू,
त्यसैले मलाई लाग्छ कुनै मेडिकल सेन्टरले पनि त्यस्तो गरेको छ भन्ने जस्तो मलाई लाग्दैन।
अर्को एउटा पाटो म सोध्न चाहन्छु, आर्थिक क्षेत्रसँग जोडिएको पाटो छ।
हजुर
वैदेशिक रोजगार व्यवसायीहरू करको दायरामा आएनन्, रातारात सम्पन्न धनी भए, तर करको दायरामा आउन चाहेनन् भन्ने कुरा तपाईँहरूमाथि आरोप छ नि, यो के हो वास्तवमा?
हजुर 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 हजुर। ल तपाईँलाई मैले यो अहिले फेरि अहिले वर्तमान परिस्थितिमा अत्यन्त सान्दर्भिक कुरा तपाईँले उठाउनुभयो र करको दायरामा नेपाल सरकारसँग हामीले सुरुदेखि नै एउटा हामीले कर तिर्ने कति हो, कसरी कर तिर्ने, यो करको दायरामा ल्याएर कर तिर्ने एउटा व्यवस्था गरिदिनुहोस् भनेर हामीले धेरै अगाडिदेखि नेपाल सरकारलाई धेरैपल्ट पत्राचार गरियो र नेपाल सरकार आफै यसमा उदासीन भयो। हामीले तिर्ने कर कति, कसरी तिर्ने, त्यो तपाईँले नेपाल सरकारले निर्धारण गर्नुपर्छ कि पर्दैन भन्नुहोस् त? ट्याक्स पेयरसँग कति ट्याक्स गर्ने लिने हो भनेर सरकारले चाहिँ निर्धारण गर्नुपर्ने हो कि होइन? सरकारले यसमा सरकार कहिले पनि जिम्मेवार भएन, सरकार सधैँ गैर जिम्मेवार हिसाबले प्रस्तुत भइरहेछ। र वैदेशिक रोजगार ऐन 2056 लागू भइसकेपछि नियमावलीमा के छ भने पहिलो महिनाको तलबको 25% अथवा 5,000 यो सर्भिस चार्ज बाबत यो लिन पाउने वैदेशिक रोजगार व्यवसायले अथवा कम्पनीले यो लिन पाउने व्यवस्था छ र यसैका आधारमा हामीले सबैले ट्याक्स पे गरेका छ।
जस्तो अहिले देशभर
होइन सुन्नु, ट्याक्स मैले भने यो ट्याक्स पे गरेको छ। अब सरकारले कि 25% तलबको 25% अथवा 5,000 जुन लिएको छ त्यसको आधारमा हरेक व्यवसायले सरकारलाई कर तिरेका छन्।
देशभर तपाईँको 754वटा म्यान पावर कम्पनीहरू छन्, उनीहरू सबै करको दायरामा आएका छन् त?
हजुर हजुर, सबैले कर तिरेका छन्। कसैले तपाईँको कर यो तपाईँको यो 25% पहिलो महिनाको तलबको 25% अथवा 5,000 सरकारले तोकेको यही हो र यसैको आधारमा सबैले कर तिरेको छ र यसमा कसैले कर तिरेको छैन, कर छली गरेको छ भने यो त्यो कारवाहीको उसमा आउँछ, यो उसलाई कारवाही हुन्छ। र यो यसमा कसैले तपाईँको अथवा पहिलो महिनाको तलबको 25% अथवा 5,000 यो कसैले सेवा शुल्क लिएर अनि यसको पनि कर नतिरेको यदि कुनै कम्पनी छ भने त्यसलाई कारवाही गरियोस्, कारवाही हुन्छ। मैले एकदम यसमा कारवाही तर यो सबैले होइन, सबैले तिरेको छ।
भनेपछि 754वटा
यदि यसमा मैले मेरो हिसाब मेरो नलेजमा कसैले पनि छलेको छैन, सुन्नुहोस् न, सबैले तिरेको छ।
जस्तो अन्तर्राष्ट्रिय विभागले पटक पटक कुरा उठाउँदा
यदि यसमा पनि कसैले कर छली गरेको छ भने त्यसलाई कारवाही होस्, ठिक छ। होइन यसको यो दायराभित्र कर तिरिसकेको मेनपावर कम्पनीलाई अब अहिले आएर दुःख दिनु पाइँदैन कि सरकारले अब नयाँ तपाईँको निर्धारण गर्नु पऱ्यो होइन, कुन हिसाबले कर तिर्ने भनेर। अब विगतमा सरकारले भनेको यही हो, यसको आधारमा कर तिरेका छौँ। अब यो कर तिरिसके पछाडि अब अहिले आएर चाहिँ तपाईँको तैँले कता गाडी चढिस्, कहाँ गरिस्, के गरिस् भनेर भन्न पाइएन नि। सरकारले भनेको गरेको दिएपछि व्यापार गर्ने मान्छेले कमाएको होला, कमाउनुको लागि व्यापार गर्छ र सरकारले भनेको हिसाबले कर पनि तिरेको छ। अब यो कर तिरिसकेपछि अब अहिले आएर तपाईँको दुःख दिने, व्यवसायलाई परेसान गर्ने यो चाहिँ गर्न पाइएन। यो परिधिभित्र यदि सेवा शुल्क लिएको कुनै कम्पनीले कर तिरेको छैन भने उसलाई कारवाही होस्, ठिक छ, त्यो हामी पनि सघाउन तयार छौँ।
जस्तो अहिले भनौँ न, नेपालको खाडी मुलुक साउदी अरेबिया, युएई होइन, कतार, कुवेत, बहराइन, ओमान र मलेसियामा चाहिँ धेरै नेपाली युवाहरू छन्, त्यहीँ गइरहेको छन् नेपाली युवाहरू।
हजुर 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 हजुर
त्यहाँ जाँदाखेरि अब हामी यसलाई व्यवस्थित पनि गर्नुपर्ने छ।
हजुर
देशका अर्थशास्त्री र अर्थविदहरूले चाहिँ रेमिटेन्सले धानेको मुलुक भनिरहेका छन्।
हजुर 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 हजुर
हाम्रा युवाहरू होइन, एउटा काम गर्न सक्षम भएका युवाहरू विदेश गइरहेका छन्।
हजुर
झन्डै अब आज चाहिँ कुल ग्राहक उत्पादनको 29% योगदान छ भन्नुहुन्छ यहाँहरूले होइन, घर घरका मानिसहरू गएका छन् भने यो किन व्यवस्थित हुन सकिरहेको छैन?
हजुर हजुर। होइन यसलाई होइन
यसमा खास कमजोरी कसको, नेपाल सरकारको हो कि यहाँहरू व्यवसायहरूको हो कि कसको हो त?
होइन सबभन्दा हामी एकदमै व्यवस्थित हुन तयार छौँ। हामी यसलाई व्यवस्थित र मर्यादितै बनाउन चाहन्छौँ। कुनै पनि व्यवसायी आफूले व्यवसाय गर्दाखेरि अब सधैँ तपाईँको टेन्सनमा रहेर टर्चरमा काम गर्न चाहँदैन। उसले एकदमै फ्री भएर सरकारको ऐन नियम, सरकारको निर्णय र हरेक सरकारको तपाईँको त्यो परिधिभित्र, सरकारको निर्णयको परिधिभित्र रहेर काम गर्न चाहन्छ। कसैले पनि गैर कानुनी काम गर्न चाहँदैन र यसमा सरकार उदासीन हो।
र तपाईँको भाषण गर्दाखेरि तपाईँको हरेक ठाउँमा गएर सरकारका उच्च पदस्थ कर्मचारी, मन्त्रीज्यूहरू अथवा प्रधानमन्त्रीहरू सबै राष्ट्रका ठुला यो तपाईँको सबै रेमिटेन्सले मुलुक धान्या छ भन्ने तपाईँको भाषण गरेर हिँड्नुहुन्छ। र यसलाई यत्रो यो व्यवस्थित अहिले हामीसँग विकल्प पनि छैन। वैदेशिक रोजगारभन्दा अर्को विकल्प, किन देशमा रोजगारीको अवस्था सिर्जना गर्ने अवस्थै छैन, अहिले हुँदैन। र विदेश जानुपर्ने बाध्यता भएपछि यसलाई व्यवस्थित बनाउनु पर्ने हो, व्यवस्थित बनाउनै पर्छ, यसलाई एकदमै व्यवस्थित र मर्यादित चाहिँ बनाउनै पर्छ। र यो धेरै भइसकेको पनि छ, तर यसलाई अझै पनि परिष्कृत रूपमा लिएर जानलाई सरकार यसमा सब उदासीन भनेकै सरकार हो।
जस्तो
सरकारसँग हामी बसेर हरेक कुरा सहकार्य गरेर जान तयार छौँ। र मैले तपाईँलाई अघि नै भने, अब फ्री भिसा फ्री टिकटका नाममा चाहिँ अब 10,000 तपाईँको सेवा शुल्क लिएर अनि बाहिर मान्छे पठाऊ भनेर तत्कालीन श्रम तथा रोजगार राज्य मन्त्रीजीले निर्णय गरिदिनु भयो। र उहाँले निर्णय गर्दाखेरि यति त उहाँले अध्ययन गरौँ भन्दा उहाँले मान्नु भने एकतर्फी रूपमा निर्णय गर्नुभयो। अनि त्यसपछि सुन्नुहोस् न, अब यो निर्णय कति प्रभावकारी रूपमा लागू हुन्छ अथवा लागू हुँदैन के छ भनेर तपाईँको यो व्यवसाय गर्ने हामी हो नि व्यवसायीहरू, अनि हामीहरूसँग बसेर सल्लाह गरेर के हो कता भनेर हामी त भोलि सरकारभन्दा हामी पनि अहिले जनता, गरिब नेपाली जनताका प्रति हामी उत्तरदायी छौँ।
अध्यक्ष एउटा कुरा सोध्न चाहन्छु,
विदेश जाने बिचरा त निमुखाहरू त्यो तपाईँले अहिले भनिसक्नुभयो, अब उनीहरू यहाँ कुनै आफ्नो कुनै रोजगारीको अवसर नपाएर बाहिर जाँदैछन्, घरबार छोडेर बाध्यता हो।
बाध्यता हो,
र उनीहरूका प्रति उत्तरदायी, उनीहरूका प्रतिको जिम्मेवारी त हाम्रो छ, हामी त्यो जिम्मेवारी लिइरहेछौँ, हामीले लिन्छौँ। र सरकारले हामीले के भने एउटा वातावरण सहज बनाउनुहोस्, जाने नेपालीहरूलाई उनीहरूलाई सहज र सुलभ तरिकाले जाने वातावरण मिलाउनुहोस्, सस्तो हिसाबले जाने वातावरण मिलाउनु पर्यो। हामी पनि ढुक्कसँग आफ्नो कार्यालय खोलेर कार्यालयमा बसेर काम गर्न पाउने वातावरण हुनु पर्यो। यो वातावरण सिर्जना गरौँ भनेर त हामी सरकारसँग भनिरहेछौँ। अब सरकार उदासीन छ, सरकारले हामीसँग सल्लाह नगरिकन एकतर्फी अध्ययनै नगरिकन निर्णय गर्दै जान्छ। अनि सरकारको निर्णय चाहिँ प्रत्युत्पादक निर्णय छ, तपाईँको राष्ट्रका लागि जनताका लागि चाहिँ प्रत्युत्पादक निर्णयहरू गर्छ।
एउटा कुरा म यहाँलाई सोध्न चाहन्छु, यहाँहरू वैदेशिक रोजगार व्यवसायमा आबद्ध हुनुहुन्छ, धेरैवटा सङ्घ संस्थाहरू छन्, श्रम विभाग श्रम मन्त्रालयले पटक पटक विभिन्न नीति नियमहरू बनाइरहेको हुन्छ।
हजुर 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 हजुर
यहाँले पनि भन्नुभयो प्रहरीले छापा मारिरहेको छ होइन, व्यावसायिक काम गर्न सक्ने अवस्था छैन, हामी करको दायरामा आउन तयार छौँ भनिसक्नु भएको छ।
हजुर हजुर हजुर।
श्रम विभाग, श्रम मन्त्रालय अथवा वैदेशिक रोजगारसँग सम्बन्धित निकायहरूमा केही समस्याहरू छन्?
होइन, समस्याहरू छन्। मैले तपाईँलाई भने नि, अब सस्तो लोकप्रियताका लागि गरिदिने कि निर्णय अब गरिदिँदा हुन्छ नि। अहिले तपाईँले अब अहिले पहिलाको मन्त्रीले आउनुभयो फ्री भिसा फ्री टिकट भन्नुभयो, अब सेवा शुल्क मात्रै लिन पाउने भनेर अहिले अब एउटा मन्त्रीले आएर होइन यो पैसै लिन नपाउने ल भनेर निर्णय गरिदियो भने मान्छेले यथार्थ बुझ्दैन। यथार्थ नबुझिकन एकछिन तपाईँको हाई हुने कुरा बेग्लै हो, तर त्यो कति वस्तुपरक छ, कति यथार्थवादी छ, कति तपाईँको चाहिँ तत्कालीन परिस्थिति अनुसारको छ, त्यो कुरा बुझ्नु पऱ्यो नि। त्यो छैन।
एउटा कुरा म यहाँलाई फेरि सोध्न चाहेँ, यहाँ नेपाल वैदेशिक रोजगार व्यवसायको अध्यक्ष हुनुहुन्छ, धेरै युवाहरू आज पनि विदेश जान तयार छन्।
हजुर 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 हजुर
एकजना युवाले मलेसिया अथवा कतार, दुबई कतै जानलाई उसले राम्रो काम गर्नु पर्यो अथवा भनौँ न उसकोले आफूले सक्ने काम गर्नु पर्यो भने कति खर्च गरे पुग्छ मलेसिया जानलाई?
हजुर हजुर हजुर। होइन, अहिले त सुन्नुहोस्, अब उसले गर्ने उसको भिसाको भिसा स्ट्याम्पिङ, यहाँ आएर भिसा स्ट्याम्पिङ गर्दा जति चार्ज लाग्छ त्यो भिसा स्ट्याम्पिङको चार्ज, उसको मेडिकल अनि उसको इन्सुरेन्स अनि उसको लेबर श्रम स्वीकृति, लेबर एप्रुभल, यो सबै उसले आफूले गरेर वैदेशिक रोजगार व्यवसायले सेवा शुल्क भाव 10,000 लिने भनेर सरकारले निर्णय गरेको छ। र अहिले त्यही निर्णयकै उसमा मेन पावर एजेन्सी अथवा कुनै पनि कम्पनीले त्योभन्दा बढी लिएको छैन, लिँदैन। तर यो सुन्नुहोस्, मैले भने, तर यो निर्णय कस्तो छ भने यो सरकारले निर्णय गरिसके पछाडि हाम्रो केही आन्दोलन भयो, यसलाई व्यवस्थित गरौँ भनेर त्यो आन्दोलन व्यवस्थित गर्ने उसमा सरकारसँग हाम्रो सहमति भयो।
भनेपछि म्यान पावर एजेन्ट
र त्यो सहमति हुँदाखेरि तपाईँको के भयो भने 31 बुँदे सहमति गरेका थियौँ, त्यसमा यो खाडीका 6 मुलुक र मलेसिया यसको स्थलगत अध्ययन गर्ने, अध्ययन गरिसके पछाडि यो फ्री भिसा फ्री टिकटलाई कसरी लागू गर्न सकिन्छ अथवा कुन हिसाबले कुन कुन सेक्टरमा सकिन्छ अथवा कुन कुन कन्ट्रीमा सकिन्छ अथवा सकिन्न, कसरी गर्ने हो, यसलाई स्थल अध्ययन गरिसकेपछि यसलाई परिमार्जन गरेर लिएर जाने भनेर सरकारसँग सहमति भयो। सहमति भइसकेपछि सरकार सधैँ भाग्यो, आफूले गरेको सहमति सरकारले कार्यान्वयन गर्नुपर्छ कि पर्दैन, 3 महिनाभित्रमा अध्ययन गर्ने र प्रतिवेदन पेस गर्ने, त्यसका आधारमा निर्णय गर्ने भन्ने कुरा भएको थियो। अब सरकार अब अहिले 3 महिना भनेको 7 महिना हुन लागिसक्यो। अब सरकार चाहिँ अहिले उदासीन छ, सरकार सधैँ आफूले गरेको सहमतिबाट भाग्छ। अब सरकार जस्तो तपाईँको जिम्मेवार निकाय, अब सरकार हो नि हाम्रो त होइन, मन्त्रालय मन्त्री, अब उनीहरू आफैले गरेको निर्णय आफैले गरेको सहमतिबाट उनीहरू भाग्छन्, उनीहरू पन्चिन्छ भने सुन्नुहोस् न, यसले कस्तो अवस्था सिर्जना गर्ला भन्नुहोस् त।
विमलजी, म एउटा कुरा सोध्दै थिएँ, एउटा नेपाली युवाले कति खर्च गर्यो भने चाहिँ मैले एउटा कुरा सोध्न चाहेको, हामी सर्वसाधारण नेपालीहरूलाई मलेसिया गएर काम गर्नु पर्यो भने कति खर्च गर्नु पर्ला
हजुर हजुर। होइन, मैले तपाईँलाई अहिले भनिसकेँ नि, होइन मैले तपाईँलाई अहिले अब कसले बाहिर कहाँ कसले गर्छ, हामीले मेन पावर एजेन्सी हाम्रो अफिसले तपाईँलाई अहिले भिसा तपाईँको 3900 तपाईँको भिसाको लिन्छ होइन, भिसा स्ट्याम्पिङ गर्दाखेरि।
लगभग?
अब तपाईँको मेडिकलको सरकारले तोकेको 2900 हो होइन, 2600। अब अहिले फेरि अब सरकारले एक त सस्तो भन्दैछ, अहिले फेरि एकातिर चाहिँ तपाईँ मेडिकललाई चाहिँ पैसा बढाउन पनि अनुमति दिइरहेछ। अब सरल र सुलभ तरिकाले पठाउँछु भन्ने, अनि तपाईँको मेडिकल सेन्टरलाई पैसा बढी लिने अनुमति दिने, अब यो सरकार पनि गैर जिम्मेवार छ। तर तपाईँको अब 2600 तपाईँको मेडिकलको, 3900 तपाईँको भिसा स्ट्याम्पिङ गर्दाखेरि त्यो, अनि त्यसपछि तपाईँको इन्सुरेन्सको उसको लगभग तपाईँको आउँछ 3000को हाराहारीमा होइन। अनि त्यो तपाईँको उसको के अरे कल्याणकारी कोष भन्ने भयो, वैदेशिक रोजगार प्रवर्धन बोर्ड हुन्छ, यी सबै यावत खर्चहरू कटाएर अनि उसले आफूले ओरिएन्टेसन ट्रेनिङ लिन्छ, ट्रेनिङ लिँदाखेरि तपाईँको 700 उसले तिर्नुपर्ने हुन्छ। त्यो सबै कटाएर व्यवसाय एजेन्सीले लिने भनेको 10,000 मात्रै हो, 10,000 हो। र हाम्रो के भने त्यो सरकारले तोकेको 10,000 छ, त्यसबाट हाम्रो व्यापार प्रवर्धनदेखि लिएर अनेक अब तपाईँको कार्यालय सञ्चालन, कार्यालयमा तपाईँ कर्मचारीहरूको तलब भत्ता यावत कुराहरू गर्दाखेरि त्यसले चाहिँ कार्यालय सञ्चालन गर्न गाह्रो, त्यसबाट नसकिने। अनि सरकारसँग त्यसैले यसलाई अध्ययन गर्ने र यसका बारेमा पुनर्विचार गर्ने भनेर सरकारसँग निर्णय भएको, सहमति भएको, सरकार त्यसबाट पन्छिरहेको। अनि त्यो कारणले गर्दाखेरि यो समस्या आएकोमा हामीले यावत यिनै समस्याहरूलाई लिएर यस सरकारसँग प्याकेजमै डिल गरौँ र यसलाई व्यवस्थित एउटा निर्णय गरौँ। निर्णय गराइसके पछाडि कस्तो किसिमको निर्णय आउँछ होइन, कस्तो किसिमको निष्कर्ष निस्कन्छ, त्यसैको आधारमा कार्यालय खोलौँ अथवा त्यसपछि व्यवसाय सञ्चालन गरौँ। त्यसपछि सरकारलाई पनि तपाईँको त्यति अब काम डर भएन अथवा कामदारहरूकोबाट सरकारको जिम्मेवारी होइन, भोलि कोही मान्छे गरिब नेपालीहरू ठगियो भने के भयो भन्ने भएन। व्यवसाय पनि ढुक्कसँग कार्यालयमा बसेर ऐन नियमको परिधिभित्र बस्छौँ, काम गर्छौँ र हामी पनि काम गर्न सक्ने वातावरण होस् भनेर त्यसैको लागि सरकारले हामीले अनुरोध गरिरहेको अहिले।
हस्, अब हामीसँग धेरै समय छैन। हामीले यो किनभने आज नेपाली धेरै युवाहरू विदेश गइरहेका छन् कामको लागि र देशको अर्थतन्त्रमा रेमिटेन्स ठुलो हिस्सा ओगटेको छ र नेपालको वैदेशिक रोजगार व्यवसायले कुल ग्राहक उत्पादनमा महत्त्वपूर्ण भूमिका खेलिरहेको छ। यति महत्त्वपूर्ण क्षेत्र चाहिँ व्यवस्थित हुनु पर्यो र हाम्रा युवाहरूले त्यहाँ इज्जत साथ काम गर्नु पर्यो, राम्रो काम गर्नु पर्यो र विदेशमा गएर ठगीमा पर्नु भएन भन्ने कुरा नै हो नि।
त्यही हो, एकदम एकदम
यसको लागि सङ्घले के गर्न सक्छ? अब एकदम संक्षिप्तमा,
होइन, हामी त्यसैले सरकारसँग पटक पटक अनुरोध गरेका छौँ, हामी बसौँ, सरकार र हामी बसेर यसलाई एकदम व्यवस्थित गरेर सरकार र हामी बसेर गहन अध्ययन गरौँ, छलफल गरौँ, छलफल गरेर एउटा निष्कर्ष निकालौँ। जाने गरिब युवाहरू पनि सस्तो र सुलभ तरिकाले जान पाउनु पर्यो र वैदेशिक रोजगार व्यवसायले पनि आफ्नो कार्यालय ढुक्कसँग सञ्चालन गर्न पाउनु पर्यो। अधिकार प्राप्त निकायले व्यवसायिक कम्पनीमाथि अनुगमन गर्न पाउनु पर्यो अथवा अलिक गलत गरेको छ भने कारवाही गर्नु पर्यो र जथाभावी राज्यका विभिन्न अङ्गहरूले आफ्नो ऐन नियमको परिधि नआएर मेन पावर एजेन्सीहरूमा जाने, छापा मार्ने, कागजपत्र लुट्ने, लाने, अब यस्तो चाहिँ काम गर्नु भएन। क्षेत्राधिकार सम्पन्न निकायले चाहिँ अनुगमन गरेर कसैले गलत गरेको छ भने त्यसलाई कारवाही गर्ने अधिकार उसँग छ, उसले गरोस्। र हामी काम गर्ने व्यवसाय एजेन्सीहरूले पनि सरकारको नीति निर्णयको परिधिभित्र रहेर हामी पनि काम गरौँ र जाने कामदारहरू पनि इमान्दार हुनु पर्यो, भनेको काम तलब सेवा सुविधा सबै पाएको छ भने गएर उसले पनि काम गर्नु पर्यो। अनावश्यक चाहिँ घर आउनु मन लाग्यो भनेर तपाईँको मेन पावर एजेन्सीमाथि कारवाही के अरे कम्प्लेन गरेर हिँड्नु भएन। त्यसैले सबैजना हामीमा इमान्दार र अब तपाईँहरू पत्रकार मित्रहरूले पनि यसका बारेमा अलि अनुसन्धानात्मक समाचार सम्प्रेषण गरिदिनु पऱ्यो। एकतर्फी तपाईँको अलि बायस भएर समाचार गरिदिनु भएन, त्यसपछि यो व्यवसाय आफैमा तपाईँको व्यवस्थित र मर्यादित भएर आउँछ।
यसको मतलब हामी सबै पक्ष इमान्दार हुनु पर्यो भन्ने कुरा।
सबै पक्ष इमान्दार हुनु पऱ्यो, हामी हुनु पऱ्यो, जाने कामदार हुनु पऱ्यो, सरकार हुनु पऱ्यो, सबैजना इमान्दार भएर प्रस्तुत भइयो भने त केही पनि छैन, यो समस्याको समाधान भइहाल्छ।
त्यो भयो भने नेपाली युवाहरूले राम्रोसँग काम गर्न सक्छन्।
राम्रोसँग जान पाउँछन्, सस्तो र सुलभ तरिकाले जान पाउँछन्।
निश्चित रूपमा आज हामीले वैदेशिक रोजगार व्यवसायलाई कसरी मर्यादित र व्यवस्थित बनाउने भन्ने विषयमा चर्चा गऱ्यौँ। हामीसँग वैदेशिक रोजगार व्यवसाय सङ्घका अध्यक्ष हुनुहुन्थ्यो विमलजी, यहाँले धेरै कुरा राख्नुभयो, यसको लागि हामी आभारी छौँ।
हस्, यहाँले पनि अहिले वर्तमान परिप्रेक्ष्यमा वैदेशिक रोजगारमा उठेका विभिन्न प्रश्नहरूको मलाई जवाफ दिने मौका दिनुभयो र यसलाई स्पष्ट पार्ने मौका दिनुभएकोमा न्युज 24 लगायत यहाँलाई पनि मैले धन्यवाद दिन चाहन्छु।
हस्त, कार्यक्रम बिजनेस फोरमको समय पुरा भएको छ। आज हामीसँग वैदेशिक रोजगार व्यवसायी सङ्घका अध्यक्ष विमल ढकालले धेरै कुरा प्रश्न पारिसक्नु भएको छ। हामी सबै पक्ष जाने, काम गर्ने एजेन्ट, हामी वैदेशिक रोजगार व्यवसायी, सरकार, सबै पक्ष इमान्दार हुन सक्यो भने अनि मात्र रेमिटेन्स राम्रोसँग सच्चा तरिकाबाट आउन सक्छ, देश समुन्नत हुन सक्छ, नत्र भने हामी फेरि बदनाममा पर्न सक्छौँ भन्ने कुरा उठेको छ। कार्यक्रम बिजनेस फोरमको समय पुरा भएको छ। हामी सबैजना बिदा माग्छौँ। नमस्कार।